Good morning. सुन्यो गाईले कराएको छ। म त जोगी मान्छे, दुध लिन हिँडेको है। गुड मर्निङ सबैजनालाई। आज पनि एकदम ब्युटिफुल वेदर छ, सुत्नै मन नलाग्ने खालको वेदर के। उठौँ न उठौँ न, के भयो बिहान, बाहिर कस्तो छ अवस्था बुझौँ न भन्ने खालको वेदर छ। सबजनालाई गुड मर्निङ, हर हर महादेव। अब जाउँ ढोका खोल्नु है उहाँको। जुली मिस गुड मर्निङ। हजुर के छ? गुड मर्निङ मायालु। ल मर्निङको सुरुवात मिठो मधुरो मधुरो एकदम, के भन्छ यसलाई, मधुरो भन्छ कि के भन्छ, जे होस् मिठो घाममा यी बाछीले टक्क गाईको दुध खाइरहेको छ। त्यो मेरोपट्टि हो, ओ यतापट्टि। यो साइडको दुईटा चाहिँ बाछीको हो क्या, उतापट्टि साइडको चाहिँ मेरो हो। सो पहिला म एकैछिन बाछीलाई खाना दिन्छु, किनभने मेरोभन्दा बढी हक त बाछीको लाग्छ नि त। सो म आउने बित्तिकै ल भनेर दुध दुहुने कुरा पनि आउँदैन। सो पहिला बाछी अघाउनु पर्यो, गाई खुसी हुनु पर्यो, अनि त्यसपछि उतापट्टिको दुईटा चाहिँ अनि मैले दुने हो क्या। कि के हो कालु, ठिक भने कि गलत भने मैले? ल अब घाममा गएर है त। Good morning pineapple. यता यता यता। यति धेरै चराहरू कराएर चाहिँ सुनिरहेछ तिमीहरूले। बबाल। यतापट्टिको चाहिँ हो कि ए यता छ क्यामेरा, यतापट्टिबाट चाहिँ हो कि मेरो। तिम्रो राइट ह्यान्डबाट दुख्दाखेरि चाहिँ गाईले यसो हान्यो, हान्न त हान्दैन, हान्यो भने पनि यस्तो हातले गर्नु मिल्छ कि। सो म चाहिँ राइटपट्टि बस्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ए हजुर दुध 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 दुध। ब्याटम्यान आयो अब। देख्यौ देख्यौ ब्याटम्यान, देख्यौ नि ब्याटम्यान, देख्यौ नि तिनवटा तिनवटा ब्याटम्यान। ल 1 2 3 4। परिहरूलाई पनि निकालिदिउँ। ल हेर है यहाँ एउटाले त्यहाँ अन्डा पार्न भित्र बसेको छ, भाले यहाँबाट डेक हल्लिएको छैन, अर्कोको पार्ने बेला भइसक्यो, ऊ निस्किँदैन, ऊ भित्र छिर्दैन, त्यत्तिकै रमिता छ। यता यस्तो छ फेरि, यो ओथारो बसिरहेको छ दुईवटा अन्डा बोकेर, अब उसले त जन्माइसक्यो। ल हेर त्यहाँ, ल हेर, ल हेर, ल भाले पख पख पख, ल तँ निस्कि त पहिला, तँ निस्किहाल। दुईवटा रहेछ त रिकमा यहाँ, तँ निस्कि, अर्काको ठाउँ ओगटेर मात्र बस्छ। त्यो छे त्यहाँ होइन, अब तँ जा।
खोर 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 खोर। अब जान्छ र फेरि यो। यसको चाहिँ पहिलो अन्डा हो है। अब यो आज पहिलोचोटि यसले यसरी बसेको छ, अब यसले नै अन्डा पार्छ। आज दुईवटा न्युज छ है साथीहरू, एउटा गुड न्युज छ, एउटा ब्याड न्युज छ। अब कुन भन्नु त पहिला, म गुड न्युज भन्नु कि ब्याड न्युज भन्नु भनेर अब भिडियो यतिकै सताइदिने कि है। अनि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, अनि कमेन्ट गरिसकेपछि अनि भिडियो बनाऊ कि के गरौँ त कि होइन भन्छु म। दुईवटा न्युज छ, एउटा गुड एउटा ब्याड। ब्याड न्युज के हो भन्दाखेरि जुन हाम्रो त्यो बाघरूपी चल्ला भन्ने थियो नि, हो त्यो बाघरूपी चल्लाको चाहिँ हिजो राति निधन भएको छ। हार्दिक श्रद्धाञ्जली उहाँलाई। हिजोदेखि नै अलिकति बिरामी बिरामी जस्तो खालको लक्षण देखाइरहेको थियो, तर त्यो माउले अब त्यो मैले अस्ति भिडियो देखाएको थिएँ नि, त्यो माउले सबै चल्लालाई आफूभित्र च्यापेर यस्तो गरेर तातो बनाएर सुत्छ भनौँ, त्यो च्याप्दाखेरि च्यापिन्छ अनि बिहान यसो निकाल्दाखेरि त डेथ। अब यस्तो कुराहरू फार्ममा भइरहन्छ कि अब कोही मर्ने कोही जन्मिने होइन, अब यस्तै हो, तल माथि माथि तल यही हो है। अब गुड न्युज चाहिँ के हो भन्दाखेरि हाम्रो झिली कुमारी है, त्यो जुन पहिलाको पालि हाम्रो ओथारो बसेर पहिलो लटको चल्ला निकालेको झिली कुमारी हिजो राति उहाँलाई पनि 12वटा अन्डा दिएर उहाँ ओथारो बस्नु भएको छ। सो यतापट्टिबाट एउटा चल्लाको निधन भएको छ, अर्कोपट्टिबाट 12वटा चल्ला, अब सकभर मिले 12 चल्ला, होइन भने 10 11 कतिवटा निकाल्छ, त्यसरी चल्ला निस्किँदैछ कि। सो we lost one, तर we are going to gain more. यो अहिले मैले किन भनेको भन्दाखेरि यसरी फार्ममा बस्दाखेरि सधैँ आहारा उहु हाई हाई र हुइ हुइ मात्रै हुँदैन कि, कहिलेकाहीँ फिल्स भेरी स्याड। त्यो बिहान उठ्ने बित्तिकै त्यो चल्ला मरेको देख्दाखेरि एकदम नरमाइलो लाग्छ। तर यस्तो चाहिँ we been through this है, हामीले पहिला बाख्रा पाल्दाखेरि कति मरेको कति मरेको कति मरेको, अब यो देख्दा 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 भइसक्यो। अब चिलले उडाएर लिएर गयो भने पनि नरमाइलो लाग्छ, अब फेरि यसो सोच्यो बिचरा चिल पनि भोकै हो, स्यालले लिएर गयो भने पनि नरमाइलो लाग्छ, अब बिचरा स्याल पनि भोकै हो जस्तो लाग्छ। अब यही हो कि प्रकृतिको खेल हो यो, कुनै मर्ने कुनै बाँच्ने यस्तै छ। त्यस आजको good news and bad news त्यही हो। महादेवले जे जे गराएछ हाम्रो हातमा केही पनि छैन है, म फेरि पनि भन्छु साथीहरू, हाम्रो हातमा केही पनि छैन, सबै महादेवले जे जे गराउने हो त्यो त्यो हुने हो, सबै ग्रहहरूले घुमाउने हो। त्यो चल्ला मर्नुपर्छ भनेर ग्रह त्यस्तै अनुसारले घुमेको छ भने त्यो चल्ला मर्छ मर्छ। अब 12वटा अर्को राखेको छ, अर्को 12वटा उत्पादन हुन्छ भनेर त्यो ग्रह त्यस्तै अनुसारले घुमेको छ भने त्यो हुन्छ हुन्छ। अब मैले अहिले यो ग्रहहरूको कुरा गर्दाखेरि यो बौलायो, अब यो गाउँमा बसेर ग्रहको कुरा गर्न थाल्यो भन्दै हुनुहुन्छ भने एकचोटि यसमा फोकस गरेर बुझ्नुभयो भने life is going to be so much easy. किनभने हाम्रो हातमा केही पनि छैन, हामीले भनेको जे जे आइपर्छ त्यो त्यो गर्दै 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 जाने हो, प्रब्लमलाई सल्भ गर्दै जाने हो, रमाइलोमा रमाउने हो, दुःख पर्दाखेरि त्यसलाई अगाडि बढ्ने हो। There are so many things हामीले जुन बाँड्नुपर्छ र there are few things जुन हामीले कहिले पनि बाँड्नु हुँदैन। के हो भन्दाखेरि हामीले हाँसो बाँड्नुपर्छ, खानेकुरा बाँड्नुपर्छ है, रमाइलो भएको छ भने त्यो रमाइलो क्षण अरूसँग बाँड्नुपर्छ, पैसा आफूले कमाएको छ त्यो अलिअलि अरूसँग बाँड्नुपर्छ, सबै कुरा बाँड्नुपर्छ, तर दुःख कहिले बाँड्नु हुँदैन। दुःख भन्ने कुरा चाहिँ आफै भोग्नुपर्छ अनि त्यसपछि त्यसले सुख दिँदै दिँदै जान्छ है। बुझ्यो है? दुःख भोग्ने, अरू सबै कुरा बाँड्ने हुन्छ भन्दै आजको लागि यहाँहरू सबैजनालाई गुड मर्निङ, गुड मर्निङ। ऊ किन होला त त्यो भालेले हो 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 गरेको? सबैजना उनी यहाँ छेउमा आएर बसेका छन् के यसरी। हाल हाल हाल। हामीले यो परेवालाई चाहिँ निकाल्ने बित्तिकै स्वाट्टभित्र हालिदिनुको रिजन चाहिँ सेता सेता भयो कि चिलले सर्लकै देख्छ कि यिनीहरूलाई, अनि आएर स्वाट्ट उडाएर लिएर गयो भने त रुनु, किन रुनु होइन, त्यही भएर स्वाट्टभित्र हालिदिनु, धेरै बेर ननिकाल्ने अनि फेरि निकाल्दै हाल्दै निकाल्दै हाल्दै गर्ने। अरू के आयो नआयो नि बादल चाहिँ कालो आइसक्यो घाम लागेको बेलामा। छेउ छेउ छेउ, हारको त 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 हारको त, छेउ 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 छेउ। तैँले गरेर त्यहाँ सबै निस्किसक्यो कि फेरि यसलाई आज के चढ्यो फेरि? ओ अब यहाँ भयो सेफली खेल्नु पऱ्यो नि त साथीहरू, सेफली। यसो त्यो चिलसिल उडेको भन्ने थाहा भयो भने यो सबैजना यस्तै गरेर यहाँ बारदलीमा आएर बस्छन् के, लुकेर सेफ खेल्दैछन्, सबैजना सेफ खेल्दैछन्। मलाई यस्तो भयो भने चाहिँ एकदम रमाइलो लाग्छ क्या, गाईको ठाउँमा कुखुरा आउने, कुखुराको ठाउँमा गाई आउने, हाँसको ठाउँमा परेवा जाने, इकोसिस्टम क्रिएट भए जस्तो लाग्छ अनि फिल्स रियली गुड। भलु सबैलाई बासेर सुनाऊ। गुड बोय, गुड बोय। फेरि फेरि वान मोर, वान मोर। यो यहाँ लम्पसार परेर बस्यो हेर नि यहाँ। तर यो घाम तापेको है, यो लट्ठ परेर हामी ताप्छौँ नि घाम, त्यस्तै गरेर घाम तापेर बसेको यो। अनि फोरी त अझै फोरी। यहाँ हेर है, यो हो काठको छेस्काहरू भयो है। अब एउटा अर्को कुरा देखाउँछु म, ल हेर। अब यो चाहिँ किरा भयो, काठको छेस्का यस्तो देखिने, ल हेर त केमोफ्लाज भएको यो ठ्याक्कै सेम यो र यो उस्तै त छ नि होइन।
प्याटर्नहरूदेखि लिएर यहाँनिर यो छेस्काहरूको यो सानसानो यो डल्लो डल्लो बनायो हुन्छ नि, सेम डिट्टो के। अब यो नेचर भन्ने कुरा कति अचम्मको छ है, क्रेजी यार क्रेजी। मैले दुइटालाई टाँसेँ भने एउटै जस्तो देखिन्छ। ल अनि केही किरासिरा आयो, यसलाई केही कसैले खानेकुरा दियो अनि खुट्टा लुकाउँछ अनि काठको छेस्का जस्तै भएर बस्छ क्या यो।
स्टिक इन्सेक्टै भन्दो रहेछ।
स्टिक इन्सेक्टै हो। ए ल साथीहरू, स्टिक इन्सेक्ट पनि हामीले मेथाङमा पालेको छौँ। हजुर मेरो भाइहरू नमस्ते।
युगमा।
एक्जाम कस्तो भयो? बवाल भयो?
हिमालयमा आयो भनेपछि सबै राम्रो, सबैमा राम्रै गरेको भन्ने।
ल बेस्ट गर्नु, ल अल the best, C you है त। अर्की आइ, अर्की आइ है। अब भित्र गुड वान। अर्की यहाँ अलरेडी छ यहाँ। ए किन यो सबै आउँछ भने त तिमी कालु पनि यहाँ आएको हाँसलाई हेर्न आएको हो? त्यो होइन, ल जाऊ, तिमीहरू त माथितिर हो। मै मेरी परी, तिमी एक्लै भयौ। आमा चर्न गएकी छिन्, दिदी पनि चर्न गएकी छिन्, घाँस खानु पर्यो नि त। अनि सधैँ बाँधेर राखेर पनि हुँदैन। अब तिमीलाई छोडिदियो भने तिमी फेरि अब त्यही त हो नि, अब उमेर छ, दौडिने उफ्री पाफ्री गरेर भोलि केही भइहाल्यो भने। त्यही भएर यही सुत्ने हो कि सुत्ने हो? त्यत्रो दुध खाइसकेपछि त अब सुत्ने हो नि त। कस्तो मान्छेको बच्चाले दुःख दिएको जस्तो दुःख दिनु खोजेको, हँ? कुरो गर्न नसुतेर। ल जाऊ, ल हिँड। मैले तिमीलाई हेरेर बस्न सकिनँ यसरी बाँधेको। ल हेर दौडे कि, ल हेर दौडे कि। आमा मामा मामा, ए बिस्तारी बिस्तारी बिस्तारी। त्यहाँ छे त आमा त ऊ पर थिए। Super fast घुम्यो ल हेर। अनि जुरेलीको दुधमा कति चाहिँ तागत रहेछ त। यो बाछीले दुध बाहेक अरू केही पनि खाएको छैन, त्यो दुधकै शक्तिले यस्तो दौडिरह। अनि ल हेर। अल्झेलाई त्यो डोरीमा खै देऊ न, ए डोरी निकालिदिन्छु के म। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। धेरै दौडिसक्यो, अब थाक्यो, दुध पनि खाइसक्यो, अब सुकला। गुड नाइट भनिसकेँ है मैले, अब गुड नाइट भनिसकेँ। हेलो, I'm back. म अघि स्कुलमा गएको थिएँ कि, हाम्रो स्कुलमा व्यवस्थापन समिति र टिचर्सहरूको मिटिङ थियो, त्यही भएर यहाँ कुखुरा सुखुरा निकालेर गाईसालाई यसो चराउन पठाएर अनि स्कुल गएको थिएँ। अब आज मैले के गरेँ भने, आज मैले टिचरहरूलाई नै होमवर्क दिएर आएँ कि। होमवर्क सकिसक्यो उहाँहरूको, फेरि सबैजना लेख्नुभएको छ। मैले के गरेँ भने, कति कुराहरू छ कि खासमा मिलाउनु पर्ने यो विद्यालयमा। प्रत्येक टिचरहरूलाई एज अ टिचर यहाँ काम गर्दाखेरि उहाँहरूले फेस गर्नुभएको चुनौतीहरू, त्यसको सल्युसन्सहरू होइन, विद्यार्थीहरूको लागि के गर्यो भने चाहिँ राम्रो हुन्छ, किनभने मैले भन्दा पनि सबभन्दा बढी टाइम स्पेन्ड हाम्रो टिचरहरूले गरिरहनु भएको छ। सो उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नको लागि सबैजनालाई चाहिँ आज ल लेख्नुहोस्, आधी घन्टाको समय दिन्छु, सबैजना लेख्नुहोस् के के प्रब्लम छ, प्रब्लमको सल्युसन के छ, तपाईँहरूको धारणा के छ, कसरी अगाडि बढ्ने भनेर सबैजनालाई लेखाएँ। नाम नलेख्नुहोस्, सही नगर्नुहोस्, मलाई को टिचरले लेखेको, कसको लागि लेखेको केही चाहिएको छैन, प्रब्लम बुझेर सल्भ मात्र गर्नको लागि हो भनेपछि भट्टा बढी सबैले लेखे। अब मिटिङमा बोल्नुहोस् न, भन्नुहोस् न भने भए चाहिँ अब उहाँ रिसाउला, ऊ ए ऊ गरेर कसैले भन्दैन थिए, कुरा खोल्दैन थिए। नाम पनि नलेख्नुहोस्, हस्ताक्षर पनि नगर्नुहोस्, मलाई केही पनि थाहा पाउनु पर्दैन, भोलि वाद विवाद मात्रै उत्पन्न हुन्छ, त्यही भएर नाम नलेखिकन गर्नुहोस् भनेपछि सबैजनाले एक एक पेज सल्लाह सुझाव लेखेर दिनुभएको छ। अब यही पढेर अब कसरी हुन्छ नयाँ शैक्षिक सत्रलाई चाहिँ हामीले नयाँ ढङ्गले लिएर जानुपर्ने छ। सुरुदेखि धेरै कुराहरू मिलाउनु पर्ने छ कि, धेरै कुराहरू मिलाउनु पर्ने छ, धेरै किचलोहरू छ, त्यसलाई मिलाउनु पर्ने छ। त्यो धेरै किचलो, त्यो अहिले मैले भन्दै गर्दाखेरि कस्तो प्रब्लमेटिक छ कि क्या हो जस्तो सुनिन्छ, त्यस्तो विधि पनि छैन है फेरि। अब नेपालभरिको सामुदायिक विद्यालयको हालत यस्तै छ।
होइन। अब मेन प्रब्लम भनेको नेपालभरिको सामुदायिक विद्यालयको मेन प्रब्लम भनेको नै आर्थिक समस्या हो सबैजनालाई, किनभने गभर्मेन्ट बडिजले यस्तो सामुदायिक विद्यालयलाई जहिले पनि 30% पुग्ने गरेर मात्रै पैसा पठाएको हुन्छ। अरू बाँकीको रिमेनिङ पैसाहरू भनेको वडाबाट, पालिकाबाट, प्रदेश सरकारबाट, कुनै एनजिओ आइएनजिओबाट कहीँबाट डोनेसन गरेर मागेर लिएर आएकै भन्छु म, सिधा भाषामा मागेर लिएर आएरै चलाउने यो सामुदायिक विद्यालयहरू सबै होइन। र म यो विद्यालयको अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ ल है अब म अध्यक्ष भएँ, मेरो युट्युबमा कतिजनाले भिडियोहरू हेर्नुहुन्छ, मेरो चिनजानको मान्छेहरू धेरैजना हुनुहुन्छ, ल पैसा पठाउनुहोस् है, अब विद्यालयलाई अगाडि बढाउँ, ल भलिबल किनिदिउँ, कम्प्युटर ल्याउँ, ट्र्याक सुट बनाउँ बच्चाहरूलाई भने म त्यो धारणामा छैन कि अहिले। त्यही भएर पनि मैले आजसम्म कसैलाई मैले स्कुलको लागि भनेर केही कुरा मागेको छैन, किनभने मलाई खासमा सुरुमा चाहिँ हाम्रो गभर्मेन्ट बडिज, हाम्रो वडाबाट, हाम्रो पालिकाबाट, हाम्रो प्रदेशबाट होइन, र यो गाउँमा सञ्चालन भएका हाइड्रो पावर्सहरूबाट अनि अरू एनजिओ आइएनजिओबाट पहिला त्यहाँबाट मैले कति सहयोग निकाल्न सक्छु यो विद्यालयको लागि होइन, कति निकाल्न सक्छु, त्यो निकालेपछि अनि बल्ल विद्यालयलाई एउटा सिस्टमेटिक ढङ्गले अगाडि लिएर जाने र त्यसपछि नपुगेको कुराहरू मात्रै ल है साथीभाइहरू, फ्रेन्ड्स, अब हामी विद्यालयमा चाहिँ यस्तो गर्दैछौँ, यसको लागि सपोर्ट चाहियो, साथ चाहियो भनेपछि अनि बल्ल म तपाईँहरूसँग सहयोग लिन्छु। पहिला सुरुमा चाहिँ मैले गभर्मेन्ट बडिजबाट नै लिनुपर्छ, किनभने लिगल वेमा त्योबाट लिएर आउनुपर्ने हो। त्यही भएर म अहिले त्यतातिर फोकस छु। त्यही भएर पनि मैले तपाईँहरूलाई है अब हामी भलिबल कम्पिटिसन गराउँ, तपाईँहरूले हामीलाई डोनेट गर्नु, स्कुलको यस्तो हो यसरी सहयोग गर्नु, ट्र्याक सुट किनिदिनुहुन्छ कोही, ल हामीलाई यस्तो सहयोग, मैले त्यही भएर अहिले त्यतातिर केही गरेको छैन। पहिला किचोलो मिलाउँ, ट्र्याक सुट लिएर आएर कम्प्युटर लिएर आएर पनि त्यसलाई युज हुने हिसाबले काम हुने खालको मैले वातावरण देखेँ भने न लिएर आउने हो नि त। यसै अब म अध्यक्ष भएको छु, फोटो खिच्न पाइन्छ, अब भलिबल ल्याउँ, कम्प्युटर बाँडौँ भन्ने किसिमले नगर्ने, राम्रोसँग बेबी स्टेप चालेर बिस्तारै बिस्तारै अगाडि बढाउनु पर्छ क्या। त्यही भएर हो। अब आज यो दिउँसो अब म सबै पढ्छु है, के के प्रब्लम छ भनेर। त्यसपछि वैशाख 15बाट नयाँ स्टार्ट हुने हाम्रो शैक्षिक सत्र एकाडेमिक सेसनमा चाहिँ अनि नयाँ ढङ्गले हामीले अगाडि बढाउने हो भन्दै अब मैले केही खाएको छैन, म भात खान्छु, त्यसपछि अलिकति अझै मिटिङ बाँकी छ अनि म जान्छु। ल पहिला खान्छु। I'm hungry, I'm very very hungry, I need to study so many things, oh lot of homework. यहाँ हेर न, यहाँ दुध धेरै भएर यहाँ मोमोको भाँडामा दही बनाउनु परेछ। यस्तो बवाल भएको छ फेरि दही पनि, कुरा गरेर साध्य छ र हजुर।
साँच्ची मिठो।
I know.
Thank you.
ल है, स्कुलको सिटिङ एन्ड मिटिङको काम सकिएको छ अनि अब हामी जङ्गल प्रस्थान गर्दैछौँ। जङ्गलतिर किन हो अब यति बेर? काफल खान के, काफल पाकिरहेछ गाउँमा, अनि काफल खानको लागि अब जङ्गल प्रस्थान गर्दैछौँ। यस्तो बवाल रोडोडेन्ड्रन फलेको छ। To my left, you guys wanna have a look, have a look, हेर न त्यहीँ छ, बवाल फुलिरहेछ। ल हेर, गुराँसको फेद मुनि आयौँ है हामी, गुराँसको फेद मुनि। ल खाइदियो, खाइदियो खाइदियो, अमिलो है।
भुइँको हो है यो। या। अमिलो अमिलो अमिलो।
हेर न कति झरेको छ कि, फुलेर झरेकाहरू। ल हेर गुराँसको रुखहरू। हाम्रोमा त यहाँ वन छिर्यो भने गुराँस बाहेक अरू केही पनि छैन, गुराँसै गुराँस। ए गुराँसै गुराँस छ हाम्रो खोपाचागुको गाउँमा। यो चाहिँ पिङ्क कलरको, फेरि कस्तो राम्रो देख्ने क्या, कस्तो राम्रो देख्ने। आहा, पिङ्क कलरको हेर न यहाँ फेरि। वाउ, it's wow, चारैतिर वाउ, यता हेरे पनि वाउ, उता हेरे पनि wow. Wow to my left, wow to my right. दामी। यो पनि काफलकै बोट हो, तर यो चाहिँ पाकिसकेको छैन, हरियो हरियो नै छ। पाकेकोतिर लान्छौँ हामी अब, पाकेकोतिर। हाम्रो गाउँ त माथि माथि भयो नि त, अलिक चिसो ठाउँ भयो, त्यो कारणले गर्दाखेरि काफल पाकिसकेको छैन। बोल्दा बोल्दै फेरि हेर न कति राम्रो रोडोडेन्ड्रनको ट्याक्क पारेको रुख के। अनि हाम्रो चाहिँ अलिकति चिसो भएको भएर पाकिसकेको छैन। हामी तल ओर्लिदियो हो क्या, तल घुन्सातिर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ काफल पाकेको हुन्छ भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। तल गर्मी हुन्छ नि त अलिकति, त्यस कारणले गर्दाखेरि। जङ्गलतिर छिर्दाखेरि कस्तो मजा आउँछ है, अर्कै भाइब छ क्या यहाँको जङ्गलको। फार्म एकतिर छ, जङ्गल एकतिर छ।
त्यो सबै त्यो ब्याकग्राउन्डको त्यो जम्मै काफलको रुखहरू। पहिलो काफल मुखमा गइसकेको अवस्था। यहाँ आएर बबाल रातो निकाल्यो है। अब मैले ल हेर काफल, मिठो यार कसम, मजा आयो। ल I I I, Kuber रुख चढिसकेको छ।
अनि खै त झोला लिएर गएको?
झोला त भाउजू यहीँ भइहाल्छ नि, पहिला खल्तीमा हाल्नुपर्छ।
अब हामी त्यो कुबेरै चढाए जस्तो गरेर रुख पुरै खुन खुनी चढ्न त सक्दैन, हातले भेट्ने जति खान्छौँ हामी चाहिँ अहिले।
अँ, उयसमा छ बिराज, त्यो दुइटा देऊ न मलाई पनि।
काफल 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 मिस राता राता।
I know, right? अहम।
टप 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 टप।
मसँग नुन खुर्सानी छ क्या, अब त्यसमा चोपेर खाने।
अहिले त्यसले धेरै यो सिजनको पहिलो काफल।
या।
अब काफल लगतै अब हामी ऐँसेलुतिर पनि लाग्छौँ अब अर्को पालि। हुन त हाम्रोमा पनि टन्नै छ ऐँसेलु छ, काफलको चाहिँ त्यस यत्रो ठुलो रुख भइसकेको छैन नि त। सो टाइम लाग्छ यति धेरै फल्नको लागि चाहिँ। अलिअलि त फल्छ हाम्रोमा पनि, तर पाकिसकेको छैन कि। यो चाहिँ तल अलिकति घुन्सातिर भएको भएर चाहिँ, खोँचमा पर्ने भएको भएर चाहिँ यहाँ अलिक तातो छ, त्यस कारणले गर्दाखेरि यहाँ काफल अलिक चाँडो पाक्छ कि। मलाई लाइफमा सबभन्दा लाज लाग्ने चाहिँ अहिलेको घडीमा, अहिलेको समयमा सबभन्दा लाज लाग्ने चाहिँ मैले बाख्रा पालेर घाँस सास काटेर सबै गर्न पनि सक्छु, गाई पनि सक्छु, दुध दुहुन पनि सक्छु, कुखुरा पाल्न पनि सक्छु, सबै कुरा गर्न सक्छु, जोत्न पनि सक्छु, खन्न पनि सक्छु, ड्याङ बनाउन पनि सक्छु, सबै गर्न सक्छु। तर रुख चढ्ने चाहिँ मबाट भएन। त्यो अस्ति नै एकचोटि चुत्रोको रुख चाहिँ चढेँ, त्यो बच्चादेखि नचढेको, अब यो उमेरमा सर्लक्क रुख चढ्ने, फेरि हस्पिटलको अभाव त्यही त हो गाउँमा, पिटिक्क केही भइहाल्यो भने त्यो कारणले गर्दा रिस्क लिनु मन लाग्दैन। यो चाहिँ मलाई भित्रबाट ग्लानी भएको कुरा है। अब सायद काठमाडौँ गएको बेला त्यो रक क्लाइम्बिङहरू हुन्छ नि, त्यहाँ गएर यसो प्र्याक्टिस गर्नु पऱ्यो कि। एकदम रहर छ, अझ सानो सानो रुख पनि होइन क्या, ठुल्ठुलो रुख चढ्ने त्यो मनमा भान छ, तर आँट चाहिँ छैन, भान छ।
मनमा भान।
म एकदम आँटिलो छु खासमा, म मान्छे होइन, जेमा पनि जान सक्छु, तर रुख भनेपछि चाहिँ अलिकति मलाई डर डर लाग्छ। भएको कुरा गरेको मैले, म सक्छु भनेर किन गफ दिनु, म सक्दिनँ रुख चढ्न चाहिँ। कुबेर मैले बोले सुनिरहेछ?
सुनिरहेको छु दाइ,
कहाँ हो?
म सगरमाथाको मध्य ठाउँतिर छु दाइ।
अलिकति माथिसम्म गएँ, काहाली लाग्यो अनि झरेँ मबाट भएन। अहिले पिटिको केही भइहाल्यो भने I have a lot of responsibility you see.
Exactly brother.
अनि यो त प्र्याक्टिस छ नि त, यसलाई त खाली खुट्टा कुन रुखमा कहाँनिरबाट कुन चाहिँ हाँगा लचिलो कुन चाहिँ हाँगा दरिलो भन्ने थाहा छ। यस्तो यो जङ्गलमा आइसकेपछि अर्कै किसिमको शान्त छ कि। अब हाम्रो त्यहाँ भएपछि त्यो कुखुराहरू हेर्नुपर्ने, गाई भने माथि सावित्री दिदी, यता स्कुलमा बच्चा बच्चीहरू, जे भए पनि अब सहर जतिको त छैन, तर अलिअलि र्याउ र्याउ त हुन्छ नि त। जुन र्याउ र्याउ रहेछ है भन्ने कुरा चाहिँ यस्तो जङ्गलमा आइसकेपछि थाहा हुन्छ कि। टोटली शान्त है साथीहरू, टोटली शान्त। हावा लागेको त्यो सिरसिर, त्यो खोलाको आवाज, चराचुरुङ्गीको आवाज बाहेक यहाँ कोही मान्छेले केही सुन्ला भन्ने छैन। अनि यस्तो जङ्गलतिर आउने बित्तिकै ओहो यहाँको घाँस, ओहो यो त जुरेलीले खान्थ्यो नि त, ओहो यहाँ ल्याएर अलिकति काट्न पाए हुन्थ्यो नि। हुन त हाम्रैमा घाँस मजाले पुगिरहेको छ अहिले तिनीहरूको लागि होइन, चराउनु पनि पुगेको छ, काटेर ल्याएको पनि पुगेको छ। त्यही पनि लोभ लाग्ने रहेछ कि। पहिला मलाई एकचोटि यहाँ गाउँमा आउँदाखेरि हाम्रो एकजना दालबाजी हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि मलाई त आजकल त जहाँ हिँडे पनि घाँस दिएपछि झट्ट बोकेर खल्टीमा हालेर हिँड्न मन लाग्छ भन्थे। अनि के कुरा गरे होला जस्तो लाग्थ्यो, मैले बुझ्दैन थिएँ त्यो बेलामा। त्यो लेभलको अट्याचमेन्ट पनि हुन्छ त जस्तो लाग्थ्यो। अब अहिले घाँसहरू देख्दाखेरि एक भारी काटेर लिएर गयो भने त जुरेलीलाई कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्छ, तर उतै पुग्छ हाम्रो भगवान्को कृपाले। तर जे देख्दाखेरि चाहिँ लोभ लाग्ने रहेछ मलाई पनि। अब
कति सजिलो छ मेरो रुख भनेपछि भर्याङसहित छ। यसो गर्ने यसो गर्ने।
खै त्यो भर्याङ फेरि तैँले मात्रै देख्दो रहेछस् भर्याङ, फेरि हामीले चिन्दैनौँ त्यो कुन भर्याङ कहाँ टेक्ने भनेर।
काफल त अझै टिप्नु छ नि, बट्टामा हाल्नुपर्छ।
यो अहिले खासमा यो हामी आएको टिप्नको लागि पनि यो भोलि मावल जाँदैछ, त्यहाँनिर चाहिँ सप्ताह लागेको छ अरे, अनि केही त बोकेर जानुपर्छ भनेर काफल टिप्न आएको। सो हामी अलिअलि खान्छौँ अनि यसले त्यसपछि टिपेर मावलको लागि रेडी गर्छ। यो सबै हाम्रो लागि अहिलेको लागि हो, यो हाम्रो आज खाजै काफल हो। ल नुन खुर्सानी हालौँ, मोलो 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 साथीहरू मोलिहालौँ।
Me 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 me.
काफल मेरी कुटुक्क।
बबाल
Thank you Kuber.
हस् हस् हजुर। आफूले कालो खाने भएपछि चढ्नु पनि कालो खान्छ नि त, कालो मिठो हुन्छ, त्यही भएर कालो टिप्ने, बरु थोरै खाने।
हो, तर मिठो।
Exactly, तर मिठो खाने।
हेर न कस्तो चाहिँ राम्रो छ के।
एकदम मिठो, एकदमै।
अँ, एकदम मिठो।
यो हामीले त्यो काठमाडौँतिर काफल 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 गुडी कुटुक्क भनेर आउने मान्छेहरूको पनि मिठो मिठो हुन्छ, तर उहाँहरूले एक दुई दिन अगाडि नै टिपिसकेको हुन्छ होइन। अब यो रुखबाट टिप्ने बित्तिकै खाँदाखेरिको त अब मैले एक्सप्लेनै गर्न सक्दिनँ के कति मिठो छ भनेर। Fresh from the tree. अहिलेको मौसम भनेकै काफल अनि ऐसेलु। यो त हामीले चाखेको हो, टिप्न त बाँकी नै होला नि होइन? कस्तो रहेछ काफल, मिठो छ कि छैन भनेर चाखे मात्रै हो, टिप्न त बाँकी नै छ।
अब त्यो त पहिलो बोटको पो ट्राई भयो त दाइ।
हाम्रो अगाडि ठ्याक्क अहिले 5वटा बोट छ क्या काफलको, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। भव्य प्रकृतिले हामीलाई सबै कुरा दिएको छ, हामीले नबुझे मात्रै हो यो। अनि अर्को कुरा मलाई भन्न मन लागेको चाहिँ, हामी एकदम विदेशीहरूको देखासेखी गर्छौँ नि त, अब नेपालीको बानी नै त्यस्तै छ होइन।
एक्ज्याक्ट।
अनि अब ओहो ब्लुबेरी, ओहो ए दुनियाँ स्ट्रबेरी ब्लुबेरी गर्छ, तर हाम्रो नेपालको चाहिँ काफल हो क्या यो, हिमालयन बेरी भन्छ होइन यसलाई। सुपर फुड चाहिँ यो हो क्या खासमा। ब्लुबेरीहरू, स्ट्रबेरीहरू, अरू बेरिजहरू जति पनि छ यो बाहिरबाट आएको कुराहरू हो। यो भनेको चाहिँ नेपालको नेटिभ भयो।
त्यो त किलो चटपटे भन्दा नि मिठो भयो भाइ।
हो हो,
अँ,
एकचोटिमा तपाईँको यो अब मानु सपोज अब स्याउ पनि 12 महिना खान पाइन्छ, स्टोर गरेर आफै पनि निकाल्न थालिसकेको छ अहिले। अङ्गुर दुनियाँ निकाल्न सकिन्छ। यो त वर्ष दिनमा एकचोटि प्रकृति हावापानीमा भयो भने फल्यो भने खान पाउने त हो, जो पायो त्यो त खान पाउँदैन।
पाउने हो। मलाई काफल एकदम मिठो लाग्छ फेरि।
फेभरेटै हो है खासमा। तर त्यो काफल मिठो भन्न पनि मिल्दैन क्या, सबै कुरा मिठो हो क्या खासमा। सिजन अनुसार खायो भने जे पनि मिठो हुन्छ।
त्यो सिजनको भएर झन् मिठो भयो होला है।
म त खाएको खाएँ भयो त यार,
जति खायो नि चाहियो भने यहाँबाट खानु क्या कस्तो अब
त्यो
खाएको हो तेरो तपाईँहरूलाई भनेर त टिपिदिएको थियो, एकैछिनमा टिपिहाल्छु नि त।
लेज जस्तै भयो। No one can eat just once भने जस्तो
अब टिप्ने काट्ने झार्ने काममा त भाउजू म A1 छु नि।
ओइ मिठो भयो।
है, टु मच।
साँच्ची मलाई भनेर जिस्क्याएर भनेको कि साँच्ची मिठै भयो।
होइन होइन,
साँच्चीकै हो, तैँले त यो नुन खुर्सानीसँग खाइनस् नि त झन्।
यता राख्दैन अलिकति यो।
ऊ नुन खुर्सानी छ
पर्दैन दाइ।
ए बट्टै छ ल।
कि?
ल अर्को लास्ट लटमा अब म चाहिँ
अँ,
अँ ल हेर, यो चाहिँ सबभन्दा हेभी हेभी पाकेहरू के, बेस्ट वान्स। यो भाग्यमानीले खान पाउने कुरा हो। तथास्तु विराज। अनि यो रुखको कलरहरू पनि हेर न, यो कुनै ग्रिन, कुनै dark green, all shades of green.
तपाईँले भन्नुहुन्छ नि।
बबाल बबाल।
क्या मिठो भयो। I'm so happy.
उता कुबेरले काफल टिप्दैछ। अब हामी लोभ लाग्यो, एकदमै लोभ लाग्यो। अलिअलि हाम्रो जुरेलीको लागि घाँसहरू हातमा आउने जति टिप्दैछौँ हामी। कस्तो राम्रो देखेको यार तेरो रेड कलरको ज्याकेटमा, हरियो हर हर महादेव। आँकरो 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 गर्थ्यो, त्यही हो। यस्तो खालको घाँस छ क्या, यो चाहिँ हातमा स्वाट स्वाट आउँछ। अब आउने जति त लिएर जाउँ न भनेर। अब गाईलाई ल्याएर यहीँ चराउँ भन्यो भने ल्याएर लिएर जाँदा दिन बित्छ। Doesn't make sense. अब कुबेरले रुख चढेर काफल टिप्न सक्छ अनि हामी आ पारेर हेरेर बसेर भएन नि त। दुईवटा हात खुट्टा छ, चल्छ। अलिअलि जुरेलीको लागि चाहियो नि। अनि यति भयो जुरेली ल हेर के ल्याएको छ तिमीहरूलाई वन जङ्गलतिरबाट भन्यो भने ह्याप्पी हो गरेर दुध दिन्छन्। अनि ल है, यति टिप्यो यति टिप्यो काफल एक झोलाको ट्याक्क लाएर। अब काफल टिप्यो, घाँस यति हालियो, अब जानुपर्छ जुरेलीको दुध दुहुनको लागि। कहाँबाट घाँस लिएर स्कुल जानु भने यो तिमीहरू लिएर जा, म त्यो स्कुलमा अलिकति प्रिन्सिपलसँग काम छ। See you later.